धन्यवाद कार्यक्रम सञ्चालिका हाम्रो कर्मचारी अमिता राईज्यू। आजको यस गोल्ड्याप सहकारी संस्थाको 29औँ वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि यस चाङ्गेस्थान माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आङकामी शेर्पाज्यू, त्यस्तै उहाँ हाम्रो गोल्ड्याप सहकारी संस्थाका सदस्य पनि हुनुहुन्छ। त्यस्तै यस चाङ्गेस्थान माविका प्रधानाध्यापक पवन कुमार रोकायाज्यू, त्यस्तै यस स्कुलमा प्राध्यापन गर्दा आउनुभएका हाम्रो शिक्षिकाज्यू, त्यस्तै यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण गोल्ड्याप सहकारी संस्थाका बचत तथा सेवा सदस्यज्यूहरू र यस सहकारी संस्थाका हामी तिङ्लाबाट आउनुभएका सल्लाहकार महोदय चतुरबहादुर बस्नेतज्यू, त्यस्तै सदस्य कर्णबहादुर कार्की, त्यस्तै हाम्रो टिमका सचिव भुवन कार्की, त्यस्तै कोषाध्यक्ष सुजाता राई लगायत सम्पूर्णलाई हार्दिक अभिनन्दन र अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यस महत्त्वपूर्ण यस गरिमामय आजको यस उपस्थितिमा म पुनः एकचोटि यस केरुङमा उपस्थित भएको छु। हामीले यो संस्था 2052 सालदेखि सोलुखुम्बुमा पहिलो संस्थाको रूपमा सहकारी दर्ता भएर सञ्चालन भइरहेको हो र हामी तिङ्लामा हुँदै गर्दा हामी तिङ्लाबाट नगरपालिका भइसकेपछि हामीले आफ्नो कार्यक्षेत्र तिङ्लालाई नगरमा समायोजन भइसकेपछि अब वडा होइन, हामी नगरभित्रै काम गर्नुपर्छ। हामी यो क्षमता राख्नुपर्ने पर्छ, किनभने गाउँको विकास र समृद्धि भनेको यस्तै स्तरका सासाना सङ्घ संस्था, सामाजिक सङ्घ संस्था मार्फतै सम्भव छ। सबैसँग हातेमालो गर्ने भनेको स्थानीय स्तरबाटै सञ्चालन भएका संस्थाहरूको मात्र सम्भव छ। त्यसकारण यसलाई हामी अगाडि बढेर नगरपालिकाभरि नै काम गर्दैछौँ भन्ने हिसाबले हामी विगत 6 वर्षदेखि हामी दुधकुण्ड नगरपालिकाभरि नै काम गर्ने उद्देश्य र निर्णयका साथ हामी अगाडि बढ्दै गर्दा गएको सालबाट हामीले यो नगरभित्र कार्यक्षेत्र सँगसँगै अब हामी सदस्यहरूलाई तिङ्लामा मात्र बोलाएर उहाँहरूलाई अलिकति गाह्रो हुन्छ, भौतिक रूपमा पनि गाह्रो हुन्छ। त्यसकारण सम्बन्धित ठाउँमा अथवा उहाँहरूलाई पाइक पर्ने हिसाबले हामीले तिङ्ला होइन, अब सदस्य बेसिस, सदस्य केन्द्रित कार्यक्रम गरौँ भनेर हामीले गएको सालबाट हामीले केरुङमा एउटा कार्यक्रम साधारण सभा लास्ट इयर गऱ्यौँ, त्यस्तै सल्लेरीमा हामीले गऱ्यौँ लास्ट इयर। र यो साल पनि आज हामी 16 गते यहाँ छौँ भने अर्को हप्ता, ठ्याक्कै आजको अर्को हप्ता हामीले सल्लेरीमा कार्यक्रम आयोजना गरेका छौँ। त्यसपछि 30 गते तिङ्लामा कार्यक्रम गरेका छौँ। त्यसकारण हामीले त्यो भेगका सदस्यहरूको लागि पाइक पर्ने, उहाँहरूलाई आउन जान र यो सहकारीको प्रतिको के रहेछ भनेर उहाँले खुलस्त हुन र यस सम्बन्धी जिज्ञासा राख्न, यो संस्थाको बारे के छ भन्ने कुरा जानकारी राख्नको लागि उहाँहरूकै पाइकमा पर्ने हिसाबले गरौँ भन्ने हिसाबले यो हामी अभियान दोस्रो वर्षमा जारी रहेको छ। यो र यहाँको उपस्थिति अब आज अलिकति दुःखद भयो, त्यहाँ हाम्रो सदस्यहरूकै नातागोता पर्ने त्यहाँ बागममा डेथ पनि हुनुभएछ, त्योतिरका सदस्यहरू आउनु भएन र अझ कति काम विषयले हो। आज लास्ट इयरभन्दा अलिकति सहभागिता त कम छ, तर गाउँघरमा यस्तै हो। अब किनभने सहकारीमा जोडिनु भएको छ, सहकारीले अरू संस्थामा जोडिनु भएको छ, यहाँहरूको परिवारको जिम्मेवारी छ, समाजको जिम्मेवारी छ, हरेक हिसाबले। त्यसमा पनि हाम्रो सहकारीसँग धेरै सदस्य चाहिँ महिला हुनुभएको, महिलाको जिम्मेवारी चाहिँ ओभरअल तपाईँको धेरै हिसाबले महिला चाहिँ महत्त्वपूर्ण भूमिका भएको हुनाले उहाँहरूले आफ्नो जिम्मेवारी निभाउने क्रममा सायद कार्यव्यस्तताले आउन नसक्नु भएको होला। तर के हुन्छ भने हामीले कार्यक्रम सञ्चालन गर्दै गर्दा अथवा कुनै सङ्घ संस्थामा काम गर्दै गर्दाखेरि यहाँहरूको सहभागिता चाहिँ महत्त्वपूर्ण हुन्छ। किनभने हामीले भन्दै गरेको कुराहरू, हामीले यो गर्‍यौँ त्यो गर्‍यौँ भन्दै गर्दाखेरि यहाँहरूको अगाडि हाम्रा विशिष्ट प्रमुख अतिथिहरूलाई रोबरमा राखेर, सदस्यसँग अगाडि राखेर यसरी कुरा गर्दाखेरि, यसरी अन्तर्क्रिया गर्दाखेरि, यो प्रतिवेदनहरू यहाँबाट अनुमोदन गराउँदाखेरि यहाँहरूको उपस्थिति भयो भने यसले विशेष अर्थ राख्छ र वैधानिक पनि त्यसले भएको हुनाले हाम्रो कार्यक्रम सञ्चालन गर्ने यो वैधानिक आधार भएको हुनाले यहाँको उपस्थिति चाहिँ महत्त्वपूर्ण हुन्छ। किनभने भोलिका दिनमा फेरि हामी एउटा काम यो संस्था सञ्चालनको सिलसिलामा हामी अफिसकादेखि लिएर फिल्डमादेखि लिएर विविध ठाउँमा घुम्ने अरू कार्यक्रम हुन्छ र भोलिका दिनमा यहाँसँग यसरी नजिकको भलाकुसारी गर्ने फेरि अवसर पटक पटक नआउन पनि सक्छ। त्यस कारण सालमा एकचोटि चाहिँ वार्षिक साधारण सभा चाहिँ यो संस्थाका सदस्यहरू, यो संस्थामा सरोकारवाला सङ्घ संस्था र यहाँका विशिष्ट व्यक्तित्वज्यूहरूलाई अगाडि राखेर संस्थाका कुराहरू सार्वजनिक गर्नुपर्ने यो कानुनी भएको हुनाले म यहाँलाई यो अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा चाहिँ यहाँको सहभागिता एकदम महत्त्वपूर्ण हामीले ठानेका छौँ र यो अनिवार्य पनि छ। अब भूगोलले गर्दाखेरि हाम्रो गाउँठाउँ यस्तै हो, हिँडेर आउनुपर्छ। आज पनि कति धेरै टाढोबाट आउनुभएको छ, मलाई थाहा छ, चिप्लिङदेखि आउनुभएको छ है, तपाईँको च्याङ्सरदेखि आउनुभएको छ, बागमदेखि आउनुभएको छ होइन, यहीँ केरुङको आसपासका हुनुहुन्छ र अझ टाप्टिङकोतिरको आउन खोइ मैले देखेको छैन, टाप्टिङतिरको साथीहरू देखेको छैन, गोरातिरको साथी पनि देखेको छैन। अब होइन, अरू यो बागमतिरका त दुई चारजना साथी यहाँ मङजी हुनुहुन्छ होइन, कति साथी त यो पार्टीका आउनु भएन, तर नेक्स्ट टाइममा अथवा अर्को सालमा कार्यक्रममा यहाँको सहभागिता एकदम मैले धेरै अपेक्षा राखेको छु। यहाँको उपस्थितिले यो सभाको भव्यता, सभ्यता निर्धारण गर्छ। यहाँको उपस्थितिले यो सभाको महत्त्वलाई अझ ठुलो इम्पोर्टेन्स हुन्छ। यो सभाको गरिमा बढ्ने भएको हुनाले यहाँको सहभागिता एकदम महत्त्वपूर्ण छ। सहभागिता मात्र होइन, यहाँको जिज्ञासा पनि यो संस्थामा हामीले।